ल आज चाहिँ घाम चाहिँ यस्तो खतरनाक लागिरहेछ कि घाम लाग्यो भने सानो डरलाग्दो गरम हुँदैन। म अहिले जाँदैछु मेरो स्टुडियो, अनि स्टुडियो हाम्रो कम्प्लिट भइसकेको छ सबै सबै कामहरू। हिजो लास्ट काम थियो इन्भर्टर जडान गर्ने, त्यो पनि भइसकेको छ। अनि हामीले सबै सरसफाइ गरेर स्टुडियो क्लियर गरेको छ। अनि यो बाहिर एक दुईवटा त्यो सफा गरेर निक्लेको सामान चाहिँ बाहिर राखेको छौँ। अब यसलाई घर पुऱ्याउनु पर्छ। हेर्नुहोस् यस्तो हुन्छ नि अवस्था चाहिँ। ब्याट के अरे लाइट्स, साउन्ड कार्ड, ल्यापटप बोकेर आउँदैछु म चाहिँ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर घामको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। के हो नुहाएर आएको त कपाल त कस्तो भयो त, सफा भइरहेछ यहाँ। हेर्नुहोस् स्टुडियोको अगाडिको बाटोहरू सबै क्लियर गरिसक्यौँ। अब हामीले जस्ट यो गाडी आएको बेलामा चाहिँ, पिकअप आएको बेलामा चाहिँ सामान अब लगेर जानुपर्छ। हाम्रो स्टुडियो चाहिँ अब कम्प्लिट भयो है त। सो आज चाहिँ म एउटा रेकर्ड गर्नु छ स्टुडियोमा। अनि आजदेखि चाहिँ प्रोभाब्ली यो चाहिँ हाम्रो स्टुडियोको अफिसियल भिडियो रेकर्डिङ हुन्छ। त्यो भएर आज मैले पूजा पनि गर्ने सोचेको छु। पूजा भन्दा पनि धुपसुप बालेर नै सुरु गर्छु, किनकि युजली अस्तिदेखि मैले सुट त गरिरहेको छु होइन ट्रायलहरू, त्यति बेला चाहिँ मैले ऱ्यान्डमली सुरु गरेँ नि त। तर आजदेखि चाहिँ होइन, आजदेखि चाहिँ पक्कै मैले पूजा गरेर भगवान्लाई सम्झेर धुपसुप बालेर नै गर्नुपर्छ भनेर सोचेर मैले ल्याएर आएको छु क्या सामान पनि। ल thank you so much सबैजना आरजे सागर फ्यामिलीहरूलाई, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको साथले गर्दामा सायद आज यो कम्प्लिट हुन सकेको छ है। तपाईँहरू नभइदिएको भए त मैले आँट नै गर्न सक्दिनँ थिएँ। Thank you त्यसको लागि। आशा गर्छु भिडियोलाई तपाईँहरूले एकदमै धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ। ल अब चाहिँ जाउँ भित्र है। ल सबै अहिले चाहिँ एकदम च्याट्याक्कै बनाएर सफा सुग्घर एकदम गरेर होइन यस्तो बनाएको छ है। आम्मामाम कस्तो डिफ्रेन्स हुन्छ नि हौ भित्र र बाहिर। साँच्चै भनेको यहाँ चाहिँ शीतल हुन्छ क्या, भित्र पस्दा चाहिँ दामी फिल हुन्छ। ल हाम्रो इन्भर्टर हामीले जडान गरिसकेका छौँ हो। सो अब चाहिँ म सेटअप गर्छु अनि एक दुईवटा कुराहरू पनि गर्नु छ आज। विशेष गरेर म एकदमै आभारी छु होइन आफ्नो मान्छेहरूको, जुनकेरीको। अनि मैले आज धेरैजनाको यहाँबाट सायद नाम नै लिएर मैले उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। म त्यो पनि गर्नेछु है। कतिजनाको नाम छुट्न पनि जाला, त्यसमा चाहिँ म एकदमै सुरुमै क्षमा माग्न चाहन्छु। तर जे भए पनि म लिन चाहन्छु एक दुईजना मान्छेको नाम जसले गर्दा सायद आज यो स्टुडियो यत्तिको भएको छ, यो स्टुडियो कम्प्लिट भएको छ होइन। यो हुन त मैले सुरु गरेको मेरो सपना होला, तर मैले सुरु गरेको यो सपनामा धेरैजनाको सपना जोडिएको चाहिँ मैले आभास गरेको छु है त। ओके ल म क्यामेरा स्यामेरा सेट पनि गर्छु। हुन त आज मैले दुईवटा मात्र क्यामेरा लिएको छु, लाइट साइट सेट गर्छु अनि ठक्कै पूजासुजा गरेर चाहिँ म सुरु गर्छु है त। सबै लाइट्सहरू बालिदिन्छु ल म। सो हिजो यो इन्भर्टर जडान गरेपछि यो इन्भर्टरको साउन्ड आउँदै थियो होइन, ढ्याँ गरेर, अनि मलाई चाहिँ डर लागिरहेको थियो यो साउन्डले चाहिँ डिस्टर्ब गर्छ भने अडियो रेकर्डिङमा भनेर। तर आज फेरि आएको छैन। छोगोल चाहिँ मलाई भन्दै थियो यो चाहिँ के अरे चार्ज नभएर हो कि साउन्ड आएको भनेर। सो धेरैजना मान्छेको मेहनत छ, धेरैजना मान्छेले दुःख गरेको छ यो यहाँसम्म आउनुमा है। एकदमै म चाहिँ आफूलाई लकी मानिरहेको छु, किनकि मैले जुन प्रकारको मोरल सपोर्ट होइन, जुन प्रकारको मैले हुन्छ नि मैले फिजिकल्ली सपोर्ट पाएँ, फाइनेन्सियली सपोर्ट पाएँ, त्यो सायद त्यस्तो सायद अन्य अरूको लागि पोसिबल नै छैन होला जस्तो लाग्छ क्या। जुनकेरी टिम होइन, मेरो आफ्नै टिम बवाल सपोर्ट पाएको मैले चाहिँ। सो त्यसले गर्दा म आजको यो विशेष यो आजको भिडियो चाहिँ म ती तमाम मानिसहरूलाई डेडिकेट गर्न चाहन्छु जसले चाहिँ यो स्टुडियो खडा गर्नुमा मलाई एकदमै धेरै सघाएको छ है। सो त्यही भएर यो आजको भिडियो एकदम स्पेसल छ। अनि अर्को कुरा, यो चाहिँ मेरो चन्द्रसुधा फिल्म्स स्टुडियो भनेर मैले नाम सोचेको छु। अनि आरजे सागर पडकास्ट मेरो कार्यक्रम हुनेछ। अनि यो स्टुडियोको पहिलो अफिसियल रेकर्डिङ मैले आफैले मानिरहेको छु। हुन त मैले अलरेडी पडकास्टहरू सुट गरिसकेको छु, तथापि यो चाहिँ मेरो आज पहिलो अफिसियल रेकर्डिङ मैले मानेको छु, किनकि आजको दिनबाट चाहिँ सायद यो स्टुडियोले एउटा नयाँ कुरा गर्नेछ भन्ने चाहिँ लागेको छ। म एकदमै नर्भस पनि छु, किनकि कम्प्लिटली नयाँ दिशातर्फ म कदम चालिरहेको छु होइन। सो त्यही भएर आशा गर्छु तपाईँहरूको जुन प्रकारको साथ मलाई अहिलेसम्म रहेको छ त्यो साथ चाहिँ रहनेछ है त। ओके, म लाइट सेट गर्छु ल पहिला चाहिँ। एक अन्जुली विश्वास पनि हत्केलाबाट झरी गयो। यो हाम्रो नयाँ गीत है। एक अन्जुली विश्वास पनि। ल हेर्नुहोस् न, मैले केही नजान्ने मान्छेले चाहिँ आज यो सबै कुरा गरिरहेको छु क्या। लाइट जोडिरहेको छु होइन। कता उल्टा भयो कि हो यो त। क्यामेरा सिकिरहेको छु, फ्रेमिङ सिकिरहेको छु, कम्पोजिसन सिकिरहेको छु। सो कामले काम सिकाउँदो रहेछ भन्ने चाहिँ बुझ्दैछु क्या मैले अहिले। के हो यो त टाइटै भएन ल। गरम चाहिँ हेभी भइरहेछ आज चाहिँ। यो किराहरू कराएकोले चाहिँ झन् अर्ग्यानिक फिल दिँदैछ। अस्ति मैले दिपेन्द्र दाको पोडकास्ट गर्दा चाहिँ पानी पऱ्यो होइन, फर्स्ट हाफ चाहिँ राम्रो थियो, सेकेन्ड हाफदेखि चाहिँ पुरै पानी परेको छ। पानी परेको सर र र त्यो साउन्ड पनि आएको रहेछ। नितेन जोकोमा चाहिँ पुरै किराहरू कराएको थियो होइन, र इभन रामजोकोमा पनि। तर अब हाम्रो के भन्दाखेरि चाहिँ यो साउन्ड प्रुफ चाहिँ छैन नि त यो स्टुडियो चाहिँ, किनकि मैले त्यस्तो डिप अलिक टाढो सोचेको छुइनँ, मैले जस्ट पोडकास्टको लागि भनेर। अनि मैले अर्ग्यानिक बनाएको छु नि त, माटोको सजै भए पनि होइन। अनि त्यसले गर्दामा चाहिँ अब कतिचोटि चाहिँ कतिवटा कुराहरू चाहिँ अर्ग्यानिक नै राख्छु भनेर मैले त्यसरी नै राखेको छु। सो कतिलाई त्यो साउन्डहरू त्यो अडियोहरू डिस्टर्बिङ लाग्ला, तथापि अब जे छ त्यही छ होइन। हामीले कम रिसोर्सेसमा होइन एउटा भव्य स्टुडियो बनाउन सफल भएका छौँ। अनि अलिअलि भए पनि क्यामेरामा त्यो एउटा प्रडक्सन भ्यालु चाहिँ देखिरहेको छ होइन। त्यस्तो फिक्का चाहिँ सायद म आफूलाई चाहिँ देखेको जस्तो लागेको छैन होइन। म त मेरो आफ्नै कुरा हो, आफूलाई मनपर्छ नै। अब तपाईँहरूलाई के कस्तो लागिरहेछ तपाईँहरूले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। अनि अस्ति रिन्चेन भाइले पनि भन्दै थियो सुरुमा म आउँदा यस्तो एक्सपेक्ट गरेको थिइनँ दा भनेर है। सो I hope कि हामीले मिलेर होइन जुनकिरीले एउटा राम्रो कुरा चाहिँ एउटा राम्रो प्रडक्ट चाहिँ डेलिभर गर्न सकेको फिल चाहिँ मलाई भयो क्या भाइले त्यति भनिदिँदा चाहिँ। जे भए पनि उनीहरू एकदमै यो फिल्डमा एकदम अगाडि छ होइन। सो उनीहरूकोबाट अप्रिसिएसन पाउनु चाहिँ हाम्रो लागि पनि एउटा जित जतिको हो क्या। ब्याट्री त्यस्तो निल हुन्छ ल,
कति दिन चार्ज गरेको छैन ब्याट्री।
हाम्रो बत्ती गयो नि त कि अहिले भर्खर। सो हामीले दुइटा मात्र लाइट बाल्न सक्नु रहेछ अहिले, किनकि हाम्रो सायद नयाँ भएर ब्याट्री नै चार्ज भएको छैन ल। सो हामी सेटअप गर्दैछौँ, अहिले छेउ आइसकेको छ। त्यही हुनसक्छ, हाम्रो ब्याट्री नयाँ छ अनि सायद चार्ज छ कि छैन, तर हिजो हामीले रातभरि चार्ज त दिएको हो, नत्र कि यो ब्याट्रीले चाहिँ यो इन्भर्टरले चाहिँ हाम्रो सबै थाम्नुपर्ने हो नि त, यो टोटल हुन्छ नि यो सबै लाइट्सहरूदेखि लिएर होइन। तर डेमा सुट गर्दा हो भने चाहिँ मलाई लाग्यो कि यो जुन पछाडि लाइट अन नगर्दा राम्रो देख्दो रहेछ। अहिले मैले त्यो कुरा नोटिस गर्दैछु कि, किनकि हेर्नुहोस् त क्यामेरामा मजाको आइरहेछ नि यसमा, इभन गोप्रोमा पनि होइन, अनि यो क्यामेराहरूमा पनि एकदमै राम्रो आइरहेछ क्या। सो त्योभन्दा बेटर चाहिँ मलाई लाग्यो कि पछि इनकेस डेमा सुट भने नि कस्तो अथेन्टिक आइरहेछ क्या हुन्छ नि। यो लाइट पछाडिको लाइट अन गरेन भने राम्रो देख्ने रहेछ है। मेरो सानो विचार आइडिया त्यही हो, सिक्दै जाने हो यो कुरा। ओके, सो जे भए पनि जस्तै अवस्थामा पनि हामी ईश्वरमाथि विश्वास राख्छौँ, भगवान्माथि विश्वास राख्छौँ है। जे पनि भएको छ यहाँ, जे पनि भयो सायद भगवान्को मर्जीले भएको होला जस्तो मलाई लाग्छ है। सो त्यो भएर चाहिँ म आज हामीले यो स्टुडियो सुरु गर्नुभन्दा अगाडि पनि भूमि पूजन गरेका थियौँ होइन। सो आज यो स्टुडियोमा पहिलो अफिसियल रेकर्डिङ गर्नु अगाडि पनि म भगवान्लाई सम्झिन्छु, पूजा गरेर म सुरु गर्छु। हुन त टाइम धेरैभन्दा अहिले लगभग 12 बज्यो होला, तर जे भए पनि भगवान्सँग रुबरु हुने सायद कुनै समय छैन जस्तो मलाई लाग्छ है। हामी जहिले पनि ईश्वरलाई, भगवान्लाई सम्झिन सक्छौँ। सो thank you होइन, विशेष गरेर सबैजना आरजे सागर परिवारहरूलाई। सायद भगवान् भनेको चाहिँ मलाई लाग्छ कि छ या छैन मलाई थाहा छैन होइन, तर भगवान् जहिले पनि माध्यम बनेर आउँछ नि त होइन, कसैको जीवन चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि। सायद तपाईँहरू चाहिँ आरजे सागर फ्यामिलीहरू चाहिँ मेरो जीवनलाई, मेरो लाइफलाई चेन्ज गर्नको लागि भगवान्को माध्यम बनेर आउनुभएको होला जस्तो मलाई लाग्छ। सो यो यहीँ राखौँ है हो त। अब हाम्रो जब जब हामी रेकर्डिङ गर्छौँ, अफिसियल रेकर्डिङ गर्छौँ, त्यति बेला हामी पूजा गरेर गर्छौँ है। सो आज हाम्रो अफिसियल रेकर्डिङ, यत्रो दिनको मेहनत, यत्रो दिनको हाम्रो हुन्छ नि हाम्रो हार्डवर्क सायद अब चाहिँ पुरा भएको छ भन्ने चाहिँ मलाई लागेको छ, आभास भएको छ। सो हाम्रो यो स्टुडियोमा हामीले मन्दिर सेटअप चाहिँ गरेका छैनौँ, कुनै हाम्रो पूजाको अलग्गै सेक्सन छैन, किनकि यो स्टुडियोमा चाहिँ मलाई लाग्छ कि सबै नै यहाँ जति पनि सरसामग्रीहरू छ, यो जति पनि हुन्छ नि लाइट्सदेखि लिएर क्यामेरा, मसिनहरू सबै सबै नै भगवान्ले जुराएको, भगवान्को वरदान हो, सायद ईश्वरको प्रतीक हो। सो त्यसले गर्दामा मैले चाहिँ बेसी फोकस चाहिँ यो मसिनहरूलाई नै पूजा गरेर नै गर्छु भन्ने सोचेको छु। सो मेरो लागि भगवान् भनेको यो मन्दिर, यो मेरो लागि मेरो यो स्टुडियो नै हो, अनि यो मसिनहरू चाहिँ मेरो लागि भगवान् हो है। ओके, ल, हामीले जे सोचेको थियौँ, हाम्रो दाजुहरूले, हाम्रो जुनकिरीले, जसले पनि जे सपना देखिएको थियो आर्टमा केही गर्छु भनेर, त्यो सबैको सपना हो यो स्टुडियो। आशा गर्छु यसले त्यो सबै टुटेको सपनाहरू दाजुहरूको होइन, छुटेको विश्वासहरू फेरि एकत्रित गरेर ल्याउन सकोस्। ल, यहाँबाट जति सक्दो राम्रो काम गर्ने कोसिस गरौँ, जति सक्दो धेरैभन्दा धेरै मानिसहरूको जीवनलाई छुने, मानिसहरूको मनलाई छुने हामी कोसिस गर्नेछौँ, हामी त्यही गरौँ भनेर म भन्न चाहन्छु है। मेरो टिमलाई पनि, टिमले हेर्दै हुनुहुन्छ भने हाम्रो मसिनहरू, क्यामेराहरू, मेरो 2021देखि मलाई साथ दिइरहेको छ मेरो ल्यापटपले। ल, अब पडकास्टमा मलाई सबभन्दा बेसी साथ दिन्छ होला सायद यो माइकले, यो अडियो इन्टरफेसले, लाइट्सहरू। ल, जे भए पनि एउटा माध्यम, बिजुली नहुँदाको माध्यम हो इन्भर्टर। यो सामानहरू आज हामी लान्छौँ, क्लियर गर्छौँ यहाँ। लास्ट चाहिँ हाम्रो यो जुन भवन छ, यो स्टुडियो छ, स्टुडियोलाई म पुजिरहेको छु है। ल।
माथि फुलको छेउमा, फुलको छेउमा आउँदै आउँदै।
ल है त। ओके, पूजासुजा भयो। अब अहिले चाहिँ बत्ती छैन, अनि हाम्रो दुइटा मात्र लाइट अन छ है। अब चाहिँ हामी यहाँबाट एउटा अफिसियल रेकर्डिङ गर्नु छ मलाई चाहिँ है। आज छोगोल्जो अडियोमा हुनेछ। बाहिरको साउन्ड अलिकति भए पनि काट्छ त्यो उहिले, त्यस्तो त होइन, किराहरू कराइरहेको छँदैछ, डोरहरू बन्द हुँदा। सो हामीले क्यामेरा सेटअप गरिसकेको छौँ। अब चाहिँ एक फाइनल टेस्ट गरेर हामी रेकर्ड गर्छौँ है त। अब चाहिँ म तपाईँहरूलाई त्यो माइकमा आरजे सागर पडकास्टको, अब चाहिँ म तपाईँहरूलाई त्यो माइकमा चन्द्रशुद्ध फिल्म्स स्टुडियोको पहिलो अफिसियल रेकर्डिङमा भेट्नेछु है त। ओके, सो म मेरो स्टुडियोको माइकमा बसिसकेको छु। सुरुमै म सबैजना आरजे सागर फ्यामिलीलाई नै धन्यवाद दिन चाहन्छु है, किन भन्दाखेरि मैले यो काम गर्छु भनेर जमर्को गरेँ।
20 देखि हो मैले मेरो रेडियोको काम छोडेर चाहिँ म युट्युबमा हैन केही गर्छु भनेर म लागि परेको। अनि मलाई तपाईहरुले धेरै साथ दिनुभयो, मलाई मेरो कामलाई हेरिदिनु भयो, एप्रिसिएट गरिदिनु भयो हैन। म यताउता हुँदा तपाईहरुले गाली पनि गरिदिनु भएको छ, मलाई कान समातेर तपाईहरुले सठिक बाटोमा ल्याउनु पनि भएको छ। त्यो भएर होला आज मोबाइल फोनबाट सुरु गरेको मेरो यात्राले यो स्टुडियोसम्म हैन, यो क्यामेरा लाइटसम्म यात्रा तय गरेको छ। त्यसको लागि म तपाईहरु सबलाई सुरुमै धन्यवाद दिन चाहन्छु है त। ओके, सो आजदेखि चाहिँ हामीले हाम्रो चन्द्रसुधा फिल्म्स स्टुडियो हैन, यो मेरो आमा र आपाको नाममा मैले राखेको हो हैन। मेरो आमा र आपाले एकदमै स्ट्रगल गर्नुभएको हो जब हामी हुर्किँदै थियौँ हैन। मलाई त्यो हरेक कुराहरू मेरो आमाले गरेको, मेरो बाउले गरेको हरेक सङ्घर्षहरू सानैदेखि झलझल ती छ। अनि मैले मेरो बाउ र आमालाई के दिन सक्छु त हैन, म एउटा आर्ट फिल्डमा लागेको मान्छे हो, मैले सायद त्यस्तो लग्जरी दिन सक्दिनँ होला, त्यस्तो खतरा केही दिन सक्दिनँ होला भन्ने लाग्छ मलाई, सधैँ लाग्ने हो यो कुरा है। सो त्यसले गर्दामा चाहिँ म मेरो बाउ र आमाको नाम चाहिँ एउटा राख्छु हैन, मेरो नाममा चाहिँ केही गर्छु भन्ने छ। सो त्यसले गर्दामा मैले फर्स्ट टाइम युट्युबमा जब अलिकति राम्रोसँगले आउँछु हैन, एउटा मुभी सर्ट फिल्म बनाउँछु राम्रोसँगले भन्दा चाहिँ मैले के गर्ने त, कसरी चाहिँ प्रडक्सन नाम के राख्ने त भन्ने हैन। त्यति हुन त त्यति बेला सानो सपना थियो, तर पनि हैन म आमा र आपाकै नाम राख्छु भनेर चाहिँ मैले यो प्रडक्सन सुरु गरेको हो। हुन त अहिले त्यस्तो भव्य केही भएको छैन, तरै पनि फ्युचरमा चाहिँ मलाई केही ठुलै गर्नु इच्छा छ। अनि मैले बाउ र आमालाई दिन सक्ने सम्मान सायद आज यो स्टुडियो एउटा थपियो भन्दा चाहिँ सायद भुल हुँदैन होला जस्तो मलाई लाग्छ है। ओके, सो धेरै आभारी छु म मान्छेहरूको, धेरैभन्दा धेरै ब्लेस्ड पनि फिल गरिरहेको छु। धेरैभन्दा धेरै मान्छेहरूलाई मैले यहाँबाट thank you भन्नुपर्छ, पर्सनल्ली मैले भन्नुपर्छ जस्तो मलाई लागेको है। हुन त जसले मलाई सहयोग पुर्याउनु भएको छ, जसले मलाई साथ दिनुभएको छ, उहाँहरूले मबाट सायद त्यो कुरा एक्सपेक्ट गर्दैन होला कि सागरले हामीलाई भनोस् होइन, सागर हामीप्रति आभार होस् भनेर। तथापि कतिजना मान्छेहरूको चाहिँ म नाम नै लिन चाहन्छु जसले गर्दामा चाहिँ आज यो कुरा सम्भव भएको छ है। सो विशेष त म फर्स्टमै thank you भन्न चाहन्छु मेरो अति नै प्यारो भेना मनकार भेनालाई। किन भन्दाखेरि उहाँले जब मैले आइडिया मेरो दिमागमा आयो अनि जब मैले गर्छु भनेर मैले जमिनको लागि भेनालाई भन्दा चाहिँ होइन, भेनाले एकैपल्टमा अँ गर न, चलाउ न त्यो बारी, त्यसै पनि केही गरेको छैन मैले, खाली छ, चलाउ स्टुडियो बनाऊ भनेर उहाँले मलाई यो जमिन पर्मिसन दिनुभएको हो। अनि उहाँले नदिनु भएको भए सायद आज यो हुन्थेन नि त होइन। अनि त्यसपछि चाहिँ भन्नुपर्दा मेरो सबैभन्दा म आफूलाई लाग्छ कि म जहिले पनि यो गाउँमा जन्मेपछि आफूलाई हुन्छ नि प्राउड मात्र होइन, आफूलाई मलाई ढुक्कै पनि लाग्छ, म सुरक्षित पनि छु यो गाउँमा जस्तो लाग्छ क्या जुनकेरी समाजमा चाहिँ। अनि मेरो जुनकेरीको सम्पूर्ण सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। विशेष गरेर मैले नाम नै भन्नुपर्दा मसँग सुरुदेखि बाँस काट्दादेखि भूमि पूजादेखि नै भन्छु, मसँग खट्ने मेरो अहिले बिहाइन्ड the camera छ छोगल जोजोलाई म thank you भन्छु। यसलाई पर्सनल्ली भनेको कारण चाहिँ यो चाहिँ मसँग यो जुन स्टुडियो बनाउँदाको यात्रामा एकदम ब्याकबोनको तरह रहेर मसँग खटेको छ है। हुन त अन्य सबैजनाले नै खट्नु भएको छ, तर छोगल जोजोको चाहिँ हुन्छ नि मसँग सुरुदेखि कन्सिस्टेन्टली हुन्छ नि भूमि पूजामा हामीले ल्यान्ड यो काट्दादेखि, परेङ काट्दादेखि, बाँस काट्दादेखि, इभन यो बनाएर भित्तामा माटो हान्दासम्म, त्यसपछि वायरिङसम्म, अनि लास्ट अल्टिमेटली यो इन्भर्टरसम्मको यात्रा छोगल जोले गरेको छ नि। लास्टमा गएर हामी जब पडकास्ट सुट गऱ्यौँ ट्रायलहरूमा पनि छोगल जो बिहाइन्ड the camera बसेर मलाई सघाएको छ। सो छोगल जोले चाहिँ डिजर्भ गर्छ होला जस्तो मलाई लाग्यो है, यसको नाम चाहिँ मैले भन्नुपर्छ भनेर चाहिँ मैले भनेको। अनि सबभन्दा ठुलो सपोर्ट भनेको मैले पाएको मेरो आमा आपाबाट हो होइन। बिचरा आपा यहाँ आएर फिजिकल्ली काम गर्नुभएको हो, अनि आमाले चाहिँ माथि खाना पकाएर होइन हामी काम गर्नेहरूलाई सघाउनु भएको हो। आमा आपालाई म हुन त आमा आपालाई मैले धन्यवाद दिइरहनु पर्दैन, सायद यो स्टुडियोमा जब आफ्नो नाम देख्नुहुन्छ उहाँहरूलाई त्यसै पनि खुसी अनि गर्व लाग्ने छ होला सायद भनिरहेको छु है। अब उहाँहरूले के एक्सपेक्ट गर्नुहुन्छ मलाई थाहा छैन। त्यसपछि म सुरेश दाजुको कन्ट्रिब्युसन बिर्सन सक्दिनँ, सन्तु आखेको कन्ट्रिब्युसन म बिर्सन सक्दिनँ, किनकि उहाँहरू दुईजना चाहिँ भन्नुपर्दा अरू प्रायः सबैले भोलिन्टियर काम गरेको, दुईजनाले मात्र पेड सर्भिस काम गर्नुभएको भनौँ न। यहाँ चाहिँ सुरेश दाजु र हाम्रो सन्तु आखेले, अनि उहाँहरू दुईजनालाई म धन्यवाद भन्न चाहन्छु, पर्सनल्ली भनिरहेको छु, किनकि मलाई थाहा छ कति दुःख गर्नुभएको छ है उहाँहरूले।
त्यसमा अन्य धेरैजना मान्छेहरू, सायद कतिको नाम त मैले छुट्न जान्छ होला, तर पनि सबैलाई म सम्झिरहेको छु। हाम्रो दिलकुमार आसेङको कन्ट्रिब्युसनलाई म बिर्सन सक्दिनँ, उहाँले पनि एकदमै धेरै कन्ट्रिब्युसन दिनुभएको छ। अनि यो स्टुडियो बनियो होइन, स्टुडियो बनेर अब रेडी भयो भनौँ न। त्यसपछि अब हामीलाई अलिकति डेकोरेसन त जरुरी थियो नि त स्टुडियोको। अनि बाहिर जुन आर्ट देख्नुभएको छ तपाईँले, त्यो आर्टको लागि म बुद्ध आसेङलाई धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो गाउँमा जन्माएको सबैभन्दा ट्यालेन्टेड मान्छे होला सायद हाम्रो बुद्ध आसेङ, उहाँलाई पनि म thank you भनिरहेको छु। अनि त्यसपछि अब बत्तीको काम आउँछ, इलेक्ट्रिक, यहाँ त सबै इलेक्ट्रिकले चल्ने कुराहरू छ। दिपेन दालाई म सम्झिरहेको छु, मेरो अति नै प्यारो दयाहाङ दा, लाइट भर्जन होइन, दिपेन दाले एकदमै इलेक्ट्रिकको काम गरेर मलाई हेल्प गर्नुभएको छ। छेवाङ जोजो, छोगल जो त अलवेज there होइन, अलि पछि हामीले फाइनल गर्दा जोजोहरू त्यहाँ थियो मलाई सघाउनको लागि। अनि यो पछाडि जुन सेड देख्दै हुनुहुन्छ, यो सेड अहिले त आधा मात्र आइरहेको होला। यो सेडलाई अर्ग्यानिक स्टुडियो भन्न साथ अर्ग्यानिक सामग्रीहरूले अझ हुन्छ नि यसलाई जान हाल्ने काम गरेको छ। अनि यसको लागि चाहिँ म मनोज बाबुलाई thank you भन्न चाहन्छु। त्यसपछि यो सारङ्गी समीर दाले दिनुभएको, मेरो गुरु हुनुहुन्छ उहाँ रेडियोमा हुँदा, आरजे समीर दालाई पनि म thank you भन्छु, डिके बोस आसेङलाई। अनि अझै एउटा सामान आउँदैछ, सुषमा नानाको नाम लिन चाहन्छु। उहाँको सामान मैले रिसिभ नै गर्न पाएको छैन, एउटा ट्रान्जिस्टर चाहिँ छ पुरानो, त्यो पनि मैले ल्याउनु पर्छ, तर ल्याउनु नै पाएको छुइनँ, तर त्यो पनि म ल्याउने छु पक्कै पनि। नानालाई पनि म thank you भन्न चाहन्छु, किनकि यो प्रोसेसमा एकदमै बेसी हुन्छ नि मसँग हातमा हात मिलाएर चाहिँ नानाले मलाई हुन्छ नि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यो त्यो भनेर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु है। अनि जब हामीले यो स्टुडियो कम्प्लिट गऱ्यौँ, अति नै खुसी हुनुभयो हाम्रो निनी, जयकला निनी, जो चाहिँ युकेमा हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ सागर भाइको स्टुडियोमा सघाउने सबैलाई चाहिँ म सामान पठाइदिन्छु भनेर उहाँले टी सर्ट पठाइदिनु भएको थियो। अनि एन्टायर जुनकेरीको सबै जसले सानोभन्दा सानो कन्ट्रिब्युसन दिनुभएको थियो, उहाँहरू सबैलाई हामीले टी सर्ट प्रोभाइड गऱ्यौँ। अब सबै कुरो भयो, हाम्रो स्टुडियो कम्प्लिट भयो होइन, अब बत्तीको काम भयो, अब हामी ट्रायल पडकास्ट गर्नुपर्छ पहिला त भन्ने यो चाहिँ मेरो आइडिया हो होइन, किनकि म अझै पनि भन्नुपर्दा I'm very nervous. मैले फर्स्ट अब एपिसोड चाँडै सुट गर्नै आँटेको छु होइन, अनि म नर्भस छु किनकि यो मेरो लागि कम्प्लिटली नयाँ मेरो बाटो हो क्या। अनि यो बाटोमा म हिँड्दा मलाई बाधाहरू धेरै आउला होइन, मलाई साथ दिने मान्छे, म लडेको बेलामा उठाउने मान्छे पनि मैले धेरै पाउला, तरै पनि म नर्भस छु क्या, किनकि माया धेरै भयो भने पनि मान्छेहरू मातिन्छ भन्छ, अनि गाली धेरै भयो भने पनि मान्छेहरू आत्तिन्छ भन्छ। अनि यो दुइटै कुरा सायद मैले भोग्छु होला जस्तो मलाई लागिरहेको छ। त्यसले गर्दामा चाहिँ नर्भस छु म। अनि ट्रायल गर्नुपर्छ भनेर मैले एउटा आइडिया निकालेँ, जुगाड निकालेँ। अनि त्यति बेला ट्रायलमा, अनि ट्रायलदेखि नै अब सायद यो पडकास्ट जबसम्म रहन्छ हामीले एउटा टिम बनाएको छौँ, त्यसमा साउन्डमा छेवाङ जोजो हुनुहुन्छ, तर छेवाङ जोजो कतिको अभाइलेबल हुनुहुन्छ त्यो भन्नु सक्दिनँ, तर पनि ट्रायल पडकास्टभरि साउन्डमा हेल्प गर्ने मेरो छेवाङ जोजो, त्यसपछि हाम्रो क्यामेरा टिम लिड गरिरहेको छ ज्ञानुले, ज्ञानुलाई म thank you भन्न चाहन्छु, शुभेच्छा बहिनी है। अनि सबैलाई चाहिँ म समग्रमा दिपेन्द्र दा जसले ग्राफिक्स हेर्दै हुनुहुन्छ धन्यवाद भन्न चाहन्छु। अनि यो धन्यवाद दिने क्रममा मैले सबैभन्दा इम्पोर्टेन्ट तिनजना मान्छेलाई चाहिँ बिर्सेछु, किनकि कुरा जब आयो अर्ग्यानिकको होइन, हामीलाई बाँस चाहिन्छ नि त, अनि लास्टमा भयो तर माफ पाऊँ होला, नितेन जोजो, जितेन जोजो अनि छेवाङ जोजोलाई नै म एकपल्ट फेरि सम्झिरहेको छु। अनि बाँसको कुरा आउँदा चाहिँ बाँस अब किन्नु हो भने त बाँस निकै साह्रो पर्छ भने गाउँमै बस्छ, बाँसहरू वरिपरि छ तर पनि महँगो पर्छ भनेर चाहिँ हामीले बाँसको बनाउँदा चाहिँ बाँस सहयोग गर्नका लागि अगाडि आइदिनु भयो नितेन जोजो, जितेन जोजो, छेवाङ जोजो है, उहाँलाई पनि म thank you भन्न चाहन्छु है। तपाईँहरूको सहयोगले नै हो आज यो स्टुडियो कम्प्लिट भएको छ। अनि यो स्टुडियो मेरो होइन, मैले सोचेको छु कि यो स्टुडियो चाहिँ हाम्रो हो। अनि यो हाम्रो बनाउनका लागि सम्पूर्ण जुनकेरीको जति पनि सपना देख्ने, सपना जिउन नसकेको या सपना जिउन नपाएको होइन, सपना मारी पठाएको त्यो सबै तमाम मान्छेहरूलाई चाहिँ म एकपल्ट झकझकाउन चाहन्छु यो स्टुडियोको माध्यमबाट होइन। अनि कसैले आएर पक्कै पनि केही गर्छु, केही गर्नु छ मलाई भनेर आउनुहुन्छ भने उहाँहरूलाई म स्वागत गर्छु। विशेष गरेर मेरो गाउँमै मैले स्टुडियो बनाउनुको पछाडिको उद्देश्य के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँलाई चिनाउन चाहन्छु म होइन। म यही गाउँमा, यही ठाउँमा, यही माटोमा चाहिँ म ती तमाम मान्छेहरू ल्याउन चाहन्छु जो मान्छेहरू चाहिँ सारा संसारले चिन्छ होइन, ती कलाकारहरू ल्याउन चाहन्छु। अनि मलाई कतिले भनेको पनि छ, तिमीहरूको गाउँमा स्टुडियो बनाएर चाहिँ त्यहाँ मान्छे आउँछ कि त भनेर। सायद हाम्रो काम राम्रो भए, सायद मेरो काम राम्रो भए ती मान्छेहरू पनि आउँछ होला यो गाउँमा भन्ने चाहिँ छ। अनि यो गाउँमा स्टुडियो बनाउनुको पछाडि कारण चाहिँ म मेरो गाउँलाई, मेरो मिलिङलाई म संसारमा चिनाउन चाहन्छु भन्ने हो है।
अब आउँ टेक्निकल पार्ट्समा है। धन्यवाद दिने क्रम त गएको गएकै हुने रहेछ है। अनि टेक्निकल पार्ट्समा म thank you भन्न चाहन्छु विशेष गरेर अनमोल गुरुङ दालाई है। उहाँसँग सायद उहाँसँग पोडकास्ट हुन्छ होला, दा अहिले एकदमै बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है। अनि उहाँ पोडकास्टमा आउनुभयो भने चाहिँ उहाँसँग मेरो एकदमै एउटा एकदम पर्सनल कुरा छ, म त्यो पोडकास्टमै भन्नेछु। तर म उहाँलाई धन्यवाद नदिकन, मेरो युट्युबको यात्रामै सबभन्दा इम्प्याक्टफुल मान्छे हो क्या उहाँ चाहिँ, उहाँलाई म धन्यवाद नदिकन सक्दिनँ। त्यसपछि बिजो दा चाहिँ मेरो लागि ब्लेसिङ्सको रूपमा आउनुभयो क्या, किनकि अहिले बिजो दा नभएको भए चाहिँ सायद यस्तो मजाले स्मुथली मेरो यो कुरा जान्थेन होला है, कामहरू हुन्थेन होला जस्तो मलाई लाग्छ। बिजो दालाई पनि म thank you भन्न चाहन्छु, लाइट्समा यति धेरै हेल्प गर्नुभएको छ उहाँले है। अनि राज म्युजिकलाई म thank you भन्न चाहन्छु जसले हामीलाई यो स्पोन्सर गर्नुभएको छ माइक है। अनि विशेष धन्यवाद मेरो अति नै प्यारो भाइ रिन्छेनलाई, जसले मलाई टेक्निकल्ली धेरैभन्दा धेरै सहयोग पुर्याएको छ अहिलेसम्म होइन। अनि सायद फ्युचरमा पनि उहाँ रिन्छेन त मेरो मसँगै हुन्छ होला। म रिन्छेनलाई त जति बेला पाएँ मलाई जरुरत पर्छ म रिन्छेनलाई भन्न सक्छु भन्ने आँट आउँछ क्या, त्यति कन्फिडेन्स मलाई रिन्छेनले दिएको छ, त्यति आफ्नोपन दिएको छ। Thank you Rinchen भाइ। धन्यवाद दिने क्रममा मैले एकजना मान्छेलाई चाहिँ धन्यवाद दिनैपर्छ। उहाँ चाहिँ हुनुहुन्छ दिपेन दा, जो चाहिँ साउन्ड इन्जिनियर हुनुहुन्छ। अनि अहिले तपाईँले यति राम्रो साउन्ड जुन सुन्दै हुनुहुन्छ, यति राम्रो क्वालिटीको साउन्ड जुन सुन्दै हुनुहुन्छ, त्यसको क्रेडिट चाहिँ दिपेन्द्र दालाई जान्छ, दिपेन दालाई भनौँ न। So thank you so much Dipen दा, हेर्दै हुनुहुन्छ भने। अनि आशा गरिरहेको छु तपाईँ पनि कुनै दिन भिजिट गर्नुहुन्छ होला यो स्टुडियोमा भनेर है। आइदिनु होला, आइदिने आग्रह पनि गर्छु म है त। अनि thank you भन्ने क्रम अलिक लामै भए तापनि आज मैले यो कुराहरू भन्नै पर्छ जस्तो मलाई लाग्छ है, किनकि मान्छेले आफूले पाएपछि है आफ्नो काम बन्ता भाडमे जाए जनता भन्ने खालके सोच सबैको हुन्छ नि त, मलाई त्यस्तो लाग्छ। तर मैले पनि सायद अब फ्युचरमा यो बार बार मौका पाउँछु या पाउँदिनँ, म काममा बिजी हुन्छु होला होइन, म अर्कै प्रकारको कुराहरूमा बिजी हुन्छु होला, मेरो अर्कै काममा बिजी हुन्छु, लाइक अब पडकास्टै सुरु भएपछि म त्यसमै ध्यान जान्छ होला। सो यस्तो बसेर धन्यवाद भन्ने या आभार व्यक्त गर्ने टाइम त मैले पक्कै पनि पाउँदिनँ जस्तो मलाई लाग्छ। सो thank you भन्ने क्रममा सबभन्दा अगाडि चाहिँ म राख्छु मेरो पछाडि भने पनि last but not the least भनौँ न, लास्ट लास्ट पुगेँ म, नवाङलाई म सम्झिरहेको छु है। नवाङ चाहिँ मेरो लागि कस्तो भन्दाखेरि चाहिँ साथी मात्र होइन क्या, नवाङ मेरो लागि एउटा ऊर्जा पनि हो। त्यो जतिको अनेस्ट होइन, त्यो जतिको मैले सायद त्यस्तो साथ दिने साथी पाउँदिनँ जस्तो लाग्छ क्या। त्यसले आफ्नो सपना नै मलाई दिएको हो नि त। क्यामेरा त्यसको लाइफको ठुलो सपना थियो होइन। त्यो विदेश गएपछि मैले यो काम गर्दैछु भनेपछि त्यसले आफ्नो क्यामेरा हुन्छ नि, मलाई त मेरो गोप्रो कसैले माग्यो भने मलाई मुटु चुडिन्छ क्या हुन्छ नि। मलाई मेरो ल्यापटप कसैले छुयो भने या मेरो क्यामेराहरू कसैले छुँदा या माग्दा नि मलाई यस्तो मुटु नै कडक्क भएर आउँछ क्या। हुन त म कप्टी गरेको छु होइन, तर पनि यो कुराहरू चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो कुराहरू चाहिँ मेरो, यो कुराले मेरो संसार चल्छ क्या, मेरो जीवन चल्छ। अनि यो कुरा म कसरी सेयर गर्न सक्छु, मेरो लागि यति आफ्नो हो नि त यो त होइन, यति प्राइभेट कुरा हो जस्तो लाग्छ। तर त्यस्तो पनि नवाङले चाहिँ आफ्नो सपना नै हो, त्यसको लागि पनि क्यामेरा त्यति, त्यसको लागि त्यति किम्ती चिज चाहिँ मलाई त्यसले साटेको छ क्या। सो त्योभन्दा बेस्ट मोमेन्ट या त्योभन्दा बेस्ट त्यतिको विश्वास, त्यतिको ट्रस्ट त्यसले मलाई गरेको छ। सायद त्यसको विश्वास अनि त्यसको ट्रस्टले होला अनि त्यसको सपोर्टले होला सायद आज म यहाँ छु। अनि त्यसमा पनि धेरै हदसम्म त्यसको क्रेडिट जान्छ नवाङलाई जस्तो लाग्छ मलाई है। धेरैजना मान्छेहरूको मलाई ब्लेसिङ्स छ, धेरैजना मान्छेले मलाई फाइनेन्सियली सपोर्ट गरेको छ, धेरैजना मान्छेहरू, उहाँहरूको सायद नाम नलिउँ होला, उहाँहरूले मलाई त्यसरी नै भन्नुभएको छ नाम नलिनु भनेर होइन। तर पनि यो यात्रामा मैले पाएको सपोर्टहरू चाहिँ जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले बुझ्नुहुन्छ है, तपाईँहरूले गर्नुभएको सपोर्ट सुरुदेखि नै त्यो मेरो लागि एकदमै हुन्छ नि संसार नै हो। अनि म आशा गर्छु भोलिको दिनमा जब म सक्षम बन्छु म पनि कसैलाई, कसैको सपनालाई म पनि दोहोऱ्याउन पाऊँ है, म त्यही इच्छा गर्छु है। म त्यस्तो खतरा सायद केही गर्न सक्दिनँ होला, तर कसैको सपना, कसैले सपना जेन्युनली होइन, एकदम अनेस्टली सपना जिउन चाहन्छ अनि होइन, मलाई लाग्यो कि मलाई विश्वास हो कि यो मान्छेलाई हामीले होइन अलिकति पुस गऱ्यो भने चाहिँ मान्छे निकै अगाडि बढ्छ भन्ने खालके, त्यस्तो खालके मान्छेहरू भेटायो भने चाहिँ म पक्कै पनि म पनि उहाँहरूलाई डोर्याउने छु भन्ने चाहिँ म तपाईँहरूलाई बाचा पनि गर्छु है त। निकै लामो भयो thank UCO process, अझै मैले कतिजना मान्छेहरूको नाम त पक्कै पनि छुट्याएँ होला, होइन, म उहाँहरूलाई माफी माग्न चाहन्छु। विशेष गरेर यहाँ बाहिर अहिले पानीको नल जोडिदिनु भएको छ मदन दालाई, सदन दा हाम्रो एकदमै स्ट्रङ मेरो सपोर्ट होइन, मेरो आफ्नै फ्यामिलीमा हुनुहुन्छ भेनाहरू, ज्योत्सना नानाहरू, भेनाहरू, सिद्धार्थ जोजोहरू, सबैलाई नै म सम्झिरहेको छु। मेरो आफ्नो परिवारले त मलाई बुझ्नुहुन्छ, मलाई पक्कै पनि लाग्छ है। नाम छुट्यो भन्दैमा तपाईँहरू मेरो लागि विशेष होइन या हामीले त के गर्न सकेनौँ भन्ने नसोच्नु होला। यो गाउँले नै है, यो गाउँको हरेक मान्छेहरूले, यो गाउँको हरेक बाटोहरूले, म जता जता हिँडेको छु भिडियो बनाउँदा होइन, यो गाउँको हरेक के अरे खोल्चाहरूले, नालाहरूले मलाई साथ दिएको है, मलाई हेल्प गरेको छ, मलाई सपोर्ट गरेको छ भन्छु म चाहिँ है। सो तपाईँहरू जति पनि मेरो गाउँको मान्छेले हेर्दै हुनुहुन्छ, मेरो त नाम आएन त, मैले त के गरिनँ के भन्ने नसोच्नु होला। तपाईँहरू सबैले नै मलाई सपोर्ट गर्नुभयो, तपाईँहरू सबैले नै मलाई बुस्ट गर्नुभएर नै आज म यहाँ छु। त्यही भएर त म गाउँको लागि के गर्दैछु। अनि मलाई लाग्छ कि मैले जति पाएँ गाउँले मलाई दिएको हो, अनि अब मेरो फर्काउने पालो, अनि म गाउँलाई नै फर्काउँछु भनेर नै मैले यो स्टुडियो मेरो गाउँमा बनाएको हो है। सो त्यसले गर्दामा चाहिँ गाउँको जति पनि मान्छेहरू छ, तपाईँहरूको नाम आएन भनेर मन नदुखाउनु होला। तपाईँहरूले नै मलाई बनाउनु भएको, अनि म अब यही गाउँमा बसेर तपाईँहरूको लागि नै के गर्न चाहन्छु है। सो पक्कै पनि म प्रोफेसनल्ली काम गर्छु होइन। मैले यहाँबाट मैले काम राम्रो गरेर मेरो काम चल्यो भने मेरो घर पनि चल्छ। तथापि गाउँमै बसेर काम गर्नुको बेग्लै मजा आउँदो रहेछ, आफ्नै मान्छेहरूको बिचमा सुरक्षित काम गर्नुको मजा पनि बेग्लै हुँदो रहेछ। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई thank you भन्न चाहन्छु। ल, एकदम लामो भयो होला यो धन्यवाद दिने क्रममा, थाहा छैन कति भयो, जे भयो, तर आज मैले मेरो मनको भडास निकाल्नु थियो, निकालेँ। अनि अब उपरान्त म अझ कन्फिडेन्टली आउनेछु। फेरि पनि एकचोटि भन्छु, thank you. अनि तपाईँहरूको साथ यसरी नै पडकास्ट सुरु भएपछि पनि रहनेछ भन्ने मैले आश गरेको छु। अनि नयाँ कदम राख्दैछु, नयाँ तरिकाले काम गर्ने सोचेको छु। अनि नर्भस एकदमै धेरै छु म, धेरै नर्भस छु है। म त्यस्तो ओभर कन्फिडेन्ट या कन्फिडेन्ट मान्छे होइन होला सायद, त्यही भएर म एकदमै धेरै नर्भस छु। अनि यो नर्भसनेस मेरो बिस्तारै जानेछ जब जब मलाई तपाईँहरूले मेरो काम हेरेपछि मलाई साथ दिनुहुनेछ है त। अरू त के भन्नु, thank you so much, thank you. म एकदमै धेरै आभार छु। अनि यो आभार जुन छ, यो आभारीपन जुन छ, यो आभारीपनले चाहिँ खासै मान्छेलाई एकदमै बेसी हुन्छ नि, एउटा भित्रैबाट झकझकाउँदो रहेछ क्या। तिमीले चाहिँ त्यसै पाएको होइन, होइन, तिमीलाई विश्वास गरेर दिएको हो, तिमीलाई चाहिँ त्यो विश्वासको चाहिँ मान राख्नु भनेर भन्दो रहेछ। सो त्यसले गर्दामा चाहिँ म मेरो व्यक्तिगत जीवनमा मैले मेरो मायाहरूमा सायद म डिसअनेस्ट भयो होला होइन, मैले दगा गरेँ होला, मैले होइन पाप गरेँ होला, तर मेरो यो जुन काम छ, यो काममा चाहिँ म तपाईँहरू सबैलाई जसले मलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई कहिले पनि लन्डाउँदिनँ, कहिले पनि लडाउँदिनँ, कहिले पनि तपाईँहरूको आँखा छल्दिनँ भन्ने बाचासँगै म बिदा लिन्छु। Thank you so much. अनि अब चाँडै आरजे सागा पडकास्ट सुरु हुनेछ, आशा गर्छु तपाईँहरूले साथ दिनुहुनेछ। अहिलेलाई बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त।